सम्पूर्णमा नमस्कार, म रबिन तामाङ, अलगढा जनजनको बोलीबाट। हजुर, हिजो मात्र मैले एउटा बिग ब्रेकिङ न्युज तपाईहरु समक्ष राखिसकेको थिएँ। त्यही बिग ब्रेकिङ न्युजको तपाईहरुलाई आज खुलासा गर्न आइरहेको छु। कुरा चाहिँ के हो भनेदेखि अलगढा बजार अवस्थित रहेको एउटा प्राथमिक शिक्षा केन्द्र गए वर्ष 2024 9 डिसेम्बरमा शिलान्यास गरेका थिए जीटीए भारप्राप्त सभासद राजेश चौहानज्यूले। तर उहाँले भन्नुभएको थियो 77 लाख अनुमोदित राशिमा यो स्कुल भवन, दुई तला स्कुल भवन 2025 फेब्रुअरी मार्चभित्रमा हामीहरू तपाईहरूलाई र स्कुललाई हस्तान्तरण गर्छु भनेको बाचा अहिलेसम्म पुरा हुन नसक्दाखेरि आज सरकारलाई हामीहरू कुटकुटाउने काम गरिरहेका छौँ फेरि। हजुर, आज मात्रै हिमाल दर्पणमा सेकेन्ड पङ्क्तिमा अलगढा प्राथमिक पाठशाला बनिनुमा सुस्ती किन भनेर यहाँको एउटा लेख हामीले यहाँ पनि हामीहरू दिएका हुन्छौँ। अहिले इन्टरनेटको जमाना छ, सायदै पेपर पढ्ने जनमानिसहरू कम्ती होला। अहिले मोबाइल त हर मानिसहरूको हात हातमा हुन्छ, त्यसै गरी हामीले यहाँनिर राखिदिएका छौँ। यो राम्रोसँगले तपाईँहरूले पढ्नुभयो भने धेरै कुरोहरू पाउनुहुनेछ यहाँनिर। विगतका दिनहरूमा हामीले यो स्कुल बनिनुमा ढिलो भयो भनेर हामीले समाचार गर्दाखेरि धेरै भनाइहरू पनि खायौँ अनि धेरैजना खुसी पनि भए हामीले यहाँको समाचार गर्दाखेरि अब यो स्कुल बनिन्छ होला भनेर। 105 जना विद्यार्थीहरू अध्ययनरत यो स्कुल भत्काएर अहिले यहाँ पढ्ने विद्यार्थीहरू अलगढा सामुदायिक भवनको मुनिलो तलामा यहाँहरू पढ्न बाध्यता छन्। त्यहाँनिर बत्ती त छ, तर बेला बेला बत्ती काटिने गर्छन्। बिजुली विभागद्वारा विभिन्न कार्यहरू परिसकेपछि यहाँले बिजुली काट्छन्। तर त्यहाँका नानीहरू त्यति बेला त्यहाँ अध्ययनरत नानीहरू त्यहाँनिर त्यो बत्ती काटेपछि के गर्छन् होला नि त? अँध्यारोमा टिनले बारिएको छ अनि वल्लो कोठा पल्लो कोठा पढाएका सुन्छन् अनि डिस्टर्ब हुन्छन्। 105 जना विद्यार्थीहरू अहिले उहाँहरूको दिमाग कति खलबलिरहेको छ नि त। उहाँहरू प्राथमिक शिक्षा केन्द्रबाट पढ्दै पढ्दै गएर उहाँहरू भोलिको दिनमा देशको कर्णधार बनिन्छ। तर शिक्षालाई किन यसरी सरकारले खेलबाड गरिरहेका छन् भन्ने विषयमा तपाईँहरू समक्ष हामीहरू गुनगुनाइरहेको छौँ आज पनि। विशेष तपाईँहरूलाई हामीहरू यही भन्न चाहन्छौँ, आज हिमाल दर्पणमा यसरी यो स्कुल बनाउनुमा ढिलो भए भनेर प्रकाशित भएका छन्। यो एउटा लज्जात्मक कुरो हो नि त। शिक्षा जस्तो कुरोलाई किन खेलबाड भइरहेका छन् त? जीटीएको पहिलो स्लोगन नै थियो शिक्षालाई हामीहरू पहिलो प्राथमिकता दिन्छौँ भनेर। खै त प्राथमिकता, पहिलो प्राथमिकता? तपाईँहरूले पहिलो प्राथमिकता दिनुहुन्थ्यो भनेदेखि यो स्कुललाई बनाउनुमा किन ढिलाइ भएको त? के तालमेल नमिलेको त? 4 जना लेबर लागेर मात्र यहाँनिर यो स्कुल बनिँदैन। 4 जना लेबरले 4 वर्ष लाग्छ यहाँनिर बनिनुको लागि, अझै 4 वर्ष लाग्छ। अलिकति मेन पावर बढाएर जसले ठेकादार लियो, जो कन्ट्र्याक्टर हुनुहुन्छ, तपाईँहरूले अलिकति मेन पावरलाई बढाएर तपाईँहरूले यो स्कुललाई चाँडोभन्दा चाँडो सञ्चालनमा ल्याउनु सकेको भए, चाँडोभन्दा चाँडो स्कुललाई हस्तान्तरण गर्नु सकेको भए कति राम्रो हुने थियो होला त। अहिले पहाडमा वर्तमान प्राथमिक शिक्षा केन्द्रहरूमा घट्दो विद्यार्थीहरूको हामीले बिरलै देख्न पाइरहेका छौँ यो कथा व्यथाहरू। यो प्राथमिक पाठशाला सँगसँगै धेरैवटा प्राथमिक पाठशालाहरूको भवन उद्घाटन पनि भए। अहिले धेरैजना स्कुलीहरू त्यहाँनिर अध्ययनरत छन्। प्राथमिक शिक्षा केन्द्रलाई बचाएर राख्न अहिले सरकार किन चाहिँ मौनता छन् त भन्ने विषयमा तपाईँहरू समक्ष हामीहरू गुनगुनाइरहेका छौँ। अलगढा सामुदायिक भवनको तल्लोपट्टि यसरी मसिना विद्यार्थीहरू अध्ययनरत छन्, 105 जना विद्यार्थीहरू। यसरी नै सरकारबाट यो भवन बनिनुमा ढिलो भयो भनेदेखि के यो आउँदो वर्ष नयाँ वर्षमा यहाँनिर विद्यार्थीहरू यो स्कुलमा घट्ला कि बढ्ला, यो एउटा प्रश्न चिन्ह, ठुलो प्रश्न चिन्ह खडा भएर जान्छ। पहाडभरि मात्र अलगढा प्राथमिक शिक्षा केन्द्र, अलगढा प्राइमेरी स्कुलको एउटा ठुलो नाम बसेको थियो। हामीले विगतको दिनहरूमा सरकारलाई यो स्कुल बनाउनुमा ढिलाइ भइरहेको कथा व्यथाहरू कुतकुती लगाउँदाखेरि धेरै हामीले भनाइहरू पनि खायौँ। अनि आज पनि जोड दिइरहेका छौँ यो स्कुल, यो प्राथमिक शिक्षा केन्द्र बनिनुपर्छ भनेर आज पनि हामीहरू गुनगुनाइरहेको छौँ। अलगढा बजारको एउटा धरोहर हो। अलगढा बजारको धरोहर मात्र नभएर अलगढा वरिपरि क्षेत्रका विभिन्न समष्टिबाट यो प्राथमिक शिक्षा केन्द्रमा मसिना विद्यार्थीहरू अध्ययन गर्नका लागि टाढा नजिकबाट आउने गर्दछन्। तर अहिले यी मसिना नानीहरूले नयाँ साल लागेपछि हामीले नयाँ स्कुल भवन पाउँछौँ भनेर कति खुसी भएका थिए होला त, तर पाएको छैन अहिलेसम्म। यही नै थियो तपाईँहरूलाई मैले हिजो ब्रेकिङ न्युज भनेर तपाईँहरूलाई अल्झाइराखेको कुरो। अब तपाईँहरू आफै भन्नुहोस्, यो कुरो कहाँदेखि कहाँ पुगिरहेको छ नि त। 2024 डिसेम्बर 9 तारिक यो स्कुल नयाँ भवन बनिनुपर्छ भनेर नरिवल फुटाइएको थिए, तर 2026 लाग्नु आँटिसक्यो। अब यो डिसेम्बर महिनामा 2026 लाग्नु धेर छैन, तर यो स्कुल बनिएको छैन, किन होला नि त भन्ने विषयमा यो जिज्ञासामूलक भिडियो तपाईँहरूलाई आज छोटो भए पनि राखिरहेको छु। एउटा लज्जात्मक कुरो हो नि त, अलगढा बजारमा एउटा शिक्षा केन्द्र, एउटा प्राथमिक शिक्षा केन्द्रलाई खेलबाड भइरहेको छ। यो कसको गल्ती हो त? हामीले तपाईँहरूलाई कुतकुती लाउने कार्य मात्र गरिरहेको, तपाईँहरूले हामीलाई नराम्रो नसम्झिनु होला। धन्यवाद।
अलगढा प्राथमिक पाठशाला भवनको शिलान्यास आज हामीले गर्यौं, जसलाई म एजेन्सीलाई पनि एउटा अनुरोध गर्न चाहन्छु, आगामी शुक्रबारसम्ममा सम्पूर्ण स्कुल खाली गरेर पनि त्यहाँ काम थालिएको हुनुपर्छ, ढिलाइ गर्नु हुँदैन। अब यो शीतकालीन बिदा सुरु भइसकेको छ, यो शीतकालीन बिदाभित्रमा यो स्कुल बनिनुपर्छ। अब यो स्कुल लगभग 77 लाख रुपियाँमा बनिँदैछ, किनभने आगामी सत्र 2025 अलगढा प्राथमिक पाठशालामा आउने विद्यार्थी नानीहरूको निम्ति एउटा नयाँ भवन, नयाँ वर्षको उपहार स्वरूप गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले अलगढा प्राथमिक पाठशालालाई सुम्पिन चाहन्छ।